फुटाइदिन्छु।
के गर्नु रहेछ अरे?
पिक्चर देखाइदिन्छु।
हजुर।
पिक्चर।
मम्मीले चाहिँ के गर्नु रहेछ? जताततै कलर गरिरहेछ, जताततै।
मेरो यो घाउ नि अस्टु, बाबाले राति फुलाइदियो पिटेर।
पिटेर?
अँ।
मारेर?
अँ, मलाई यहाँ फुलाइ।
बाबा आउँदैछ।
अँ।
अनि मार्ने ल।
कसरी मार्छौ?
त्यही थप्पड।
कस्तो जोडले यहाँ मलाई फुलाइदियो।
म बुढालाई बनाइदिन्छु।
हो।
बाबालाई।
यहाँ हेर न, यहाँ कत्रो जोडले हानिदियो राति। तिमी सुतेको बेला मलाई हानिदियो। मेरो यहाँ अनि यहाँ घाउ बनाइदियो। के गर्छौ तिमी? ए, यही हो। मम्मीले अब यहाँ हानिदियो बाबाले, अब तिमी बाबाले के गर्छौ?
म बाबालाई टाउको फुटाइदिन्छु अनि यहाँ चोट लगाइदिन्छु।
ओके, कति माया गर्छ, कति माया गर्छ।
यहाँ चोट लगाइदिन्छु अनि यहाँ चोट।
मम्मीलाई कति माया गर्छौ?
भैया।
अँ। आमै, मेरो छोरो।
सकेपछि उसलाई अब खै के गरौँ गरौँ जस्तो लागिरहेको हुन्छ। निम्की बनाउँछु अरे। अस्ति अस्ति भाटभटेनीमा गएर 500 1000 वाला अचारले पुगेन।
त्यो पनि किन्छु।
ए, कहिले?
अहिले गएकै छुइनँ, अब एक दुई दिनपछि।
निम्की बनाउनु चाहिँ एकदम सजिलो रहेछ नि रिजा। यो खालि कागतीलाई खालि छिल्ने अनि नुनमा डुबाइदिने, त्यस्तै हुन्छ। कति दिनको लागि राख्छस्, स्टोर गर्छस् यो?
एक महिनापछि रेडी हुन्छ।
ए, नुन चाहिँ कति हाल्छस्?
नुन पनि मजाले हाल्छु, मजाले।
अब कहिलेदेखि क्लास लाग्छ तेरो?
अब एकछिन कार्तिक मङ्सिर बाहिर।
अब स्कुल कलेज छुट्टी भयो र?
मतलब 31 गतेसम्म लाग्छ नि, त्यसपछि छुट्टी नै भन् न।
ए, भोलि जान्छ, जानुहोस् कलेज?
भोलि जानु, अब एकचोटि 25 गतेदेखि।
ए, मनाले 5-7 दिन छुट्टी हो?
अब सरहरूले बोलायो भने बिच बिचमा पनि जानुपर्छ, तर म जान्न अल्छी लाग्छ। मेरो एउटावाला प्रेजेन्टेसन सकिएको छ।
कति स्पुन हाल्छस् त्यसमा नुन?
हे।
4-5 स्पुन। अचार रोटलाई बढी इन्ट्रेस्ट लाग्छ नि अरूभन्दा।
लाग्छ त। भात रुच्छ यसरी।
कहाँ राख्छ सुकाउन?
एकछिन सुकाइदिनु।
कहाँ?
बाहिर।
कि तिन माथि चढ्छस् फेरि? माटोहरू किनिस् फुल रोप्छस् भनेर, अनि कहिले यसमा फुल जान्छ?
माटो भर्दैन।
त्यही त, माटो त भर न बाबु।
अलि नर्सरी।
म त सक्दिनँ माटो भर्न। त्यसलाई कोदालोले पनि त माटो कहाँ भरिदिन्छस्? साँच्ची? कहाँबाट काट्छस्? पर्खी, म कोदालो ल्याइदिँदैछु, जब यति मेहनत गर्न मन लागेकै छ भने।
भरिहाल्छु नि त।
ओके लिजा, ल्याउ कोदालो।
ल, यो पनि लिँदै आऊ।
त्यो लिएर कहाँ आउँछु म?
माटो भर्दै ल अब तिमी।
भारी हुन्छ माटो हालेपछि।
अन्त भर्दा नि ल्याउनु पर्यो।
सो गाइज, लिजाको कलेज छुट्टी भएपछि तपाईँहरू हेर्न सक्नुहुन्छ कति मेहनत गर्छे, फुल रोप्छे अरे, कोदालो चलाउन पनि सिकिसके।
राम्रो फुल हाल्छु नि त, कलर फुलवाला बनाउँछु, पाँचवटा कलर एउटा।
त्यो 500-600को गमलामा नि 1000 रुपियाँको रङ लाउनु जरुरी छैन। For your kind information.
त्योभन्दा पनि सस्तो पऱ्यो।
डगर यो रङ कुनै पनि एक्स्ट्रा छैन हामीसँग। सब पैसा लाग्ने छ रङहरू।
छुट, म जुनै पनि गर्छु। यो लिन्छु यो।
बक, त्यो रङको 2000 पर्छ अरे।
गरेर आउँछु यहाँ।
कुन रङ गर्छस् त्यो भन्न पहिला मलाई। कुन रङ गर्न मन लागेको छ?
यति पेन छु, निलो, कालो, हरियो।
मारुति पेनको डब्बा दिन्छु।
त्यो रेड भनेको कस्तो भन्नु?
रेड भनेको रेड कलर हुन्छ।
राम्रो छ त्यो।
ए, त्यो महँगो पर्छ न।
कुन कलर हो?
यो कलर गर।
यो कलर देखिँदा पनि देखिँदैन सन्तोष।
उठ उठ उठ, छोड्दे, उठ उठ उठ।
नो आयो। ठिक छ।
कान्छस् यति धेरै महँगो छ त्यो ब्रस।
यो खुल्ला छ।
ए, धेरै महँगो छ त्यो ब्रस, राख्नु त्यहाँ, म तँलाई अर्को ब्रस दिन्छु।
कस्तो पान्जर छ गाइज यो।
कति ल्याङल्याङ गर्छस् यार। हेर्नु गाइस, काम नभएपछि मान्छेहरूको ल्याङल्याङ। दोकानमा बसेर कलर गर्छु। 100 रुपियाँ, 100 रुपियाँ गमलामा 500 रुपियाँ कलर।
छिटो लिन।
नाटक। ए, टुट्छ त्यो बच्चाको। होइन न, गुम्लो थाम्दैन त्यो, नबस, टुट्छ टुट्छ र छोरालाई फेरि अर्को किनेर ल्याइदिए भन्छ। ल्याउ ब्रस।
यो खोल्दैन पहिला।
पर्खी।
यो कुन स्टाइल हो रङ खोल्ने? यो कस्तो कलर हो? वाइट कलर भनेर लिएको हो।
के भन्छ लेखा न।
यो कलरै म बुझिरहेको छुइनँ। यो कलरै मलाई समझमा आएन। यहाँ मुनि लेखेको छ वाइटमा।
घुमाउनु पर्छ नि।
घुमाउनै दिएन त केही। वा, कस्तो राम्रो सेन्ट छ रे तर। ए, छेउ।
त मिठो लाग्यो नि सेन्ट?
उल्टी आयो।
कि त बढी बुझ्छस्, वाइट होइन।
वाइट यस्तो हुन्छ।
त्यो पहिला घोलेपछि आफै वाइट आउँछ त्यहाँ, हेर्न।
यहाँ ले न त, यहाँ ले।
घोल्न मजाले, वाइट आफै आउँछ र। सो फाइनली गाइस, लिजा आज काम नपाएर पेन्टर हुँदैछ पुरै। अलरेडी यसमा कति राम्रो गेरुवा कलर छ, उसलाई वाइट बनाउनु पर्ने।
What is गेरुवा? Don't like गवार कलर।
गेरुवा कलर हो नि यो।
एस्थेटिक बनाउनु छ।
हेरिहाल्छु कस्तो एस्थेटिक तेरो बन्छ, हेरौँ म पनि। ल ल गर, इन्जोय your colour. Okay.
ओइ, करेक्ट करेक्ट जाँदैछ त यो।
के करेक्ट करेक्ट फुटिरहेछ? हे होइन, फुट्दैन। मैले कसरी सिकाएँ त्यसलाई? अँ।
एस्थेटिक बनाउने चक्करमा करेक्ट करेक्ट गम्दै गयो।
जाँदैन। के गरेको बाप्रे, पेन्टर। सो गाइस, तपाईँहरूलाई गमलाहरू पेन्ट गराउनु छ भने हजुर यहाँ सम्पर्क गर्न सक्नुहुन्छ।
बकवास।
मुनि म कन्ट्याक्ट नम्बर पनि हालिदिन्छु। एकदम खतरा पेन्ट पो गर्ने रहेछ लिजा, हिडन ट्यालेन्ट।
यो गेरुवाको वाइट कलर दिनुपर्छ।
गेरुवाको वाइट कलर भने?
यो वालाको वाइट कलर कस्तो बस्दो रहेछ यो। यो जति घोटे पनि हुनेवाला छैन।
कलर अर्को क्लियर आउँदैन भनेको? त्यो एक कोट गर्न, एक कोट पछि राम्रो आउँछ।
कति दुई कोट भइसक्यो।
दुई दुई कोट अनि एक तुरन्तै थोरै गर्छ त, सुकेपछि पो गर्ने हो। त्यो छोट्यो डब्बा मैले यो गरेर अनि डब्बा छोडिदिएँ एकछिन, अनि एकछिनपछि फेरि एक कोट गरिदिनु भइहाल्छ। साइकल लिएर आऊ, साइकल लिएर आऊ, बनाइदिन्छु म। लिएर आऊ चाँडो। अँ, लिएर आऊ चाँडो। ल, के बिग्रेको छ तिम्रोमा?
आउँदैछु।
छिटो आऊ, छिटो आऊ। के गर्नु हुँदैछ अरे? हजुर, मम्मीले चाहिँ के गर्नु हुँदैछ सोधेनौ?
मम्मी रङ लगाउँदैछ।
केमा?
रङ।
केमा? के हो? के हो त्यो?
त्यो रङ हो।
त्यो के चाहिँ, केमा चाहिँ लगाउनु हुँदैछ रङ, त्यो सोधेको तिमीलाई।
मम्मी यहाँ लगाउँदैछ।
के गर्छन् त्यसमा?
त्यसमा लगाउँदैछ।
लगाउँदा चाहिँ म सोधेँ, बुझेँ कि तिम्रो लगाउने कुरा। त्यसमा के हो त्यो, केमा कहाँ हो नि?
हाम्रो एक्जामको एन्सर चाहिँ ठ्याक्कै यस्तै हुन्छ। त्यो त्यसमा उसमा तर केसमा एक्ज्याक्टै हुँदैन। ठ्याक्क गुडगुड हाम्रो एक्जामको एन्सरमा।
रङ लगाएको नि केमा थाहा छैन नि।
के गरिदिन्छु, गर्दै चाहिँ छु तर कहाँ कस्तो त्यसमै उसको उसमा।
लिजा, त्यो हातको रङ कसरी छोडाउँछस्?
टार्पिनले, पेट्रोलले।
पेट्रोल छुट्दैन।
टार्पिन।
अनि टार्पिनै सक्छस् त्यसो भए आज। बडा पेन्टर भयो। अनि भोलि चाहिँ कुन काम गर्छस्? आज यो गरेपछि भोलि?
भोलि पढ्ने काम।
इक्जामको प्रिपरेसन गरेर हुन्छ अब नि? राजा, तिम्रो चाहिँ कुन स्टाइल हो यो? यो राजा, आज कपाल काटेर पनि ह्यान्डसम देखिरहेछ मेरो छोरा। हाँ? कपाल काटेर पनि ह्यान्डसम देखिरहेछ।
कुन यहाँ के चाहिँ छैन पछाडि। यस्तो गर त।
त्यो चोट लागेको ठाउँमा।
कसरी, कहिले लाग्यो?
खै, त्यो चोट लागेको जस्तो लाग्छ मलाई, फुलेको जस्तो हो।
केसै छैन त त्यो आयो उसमा।
खै, कहाँ, यहाँ भनेको? यो रङ कसरी लगायो तिमीले यहाँ कपालमा? यहाँ, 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 यहाँ?
त्यही त।
जान्ने भन्छ पुरै।
मामा।
के?
मामा।
छोरा, म्यामले के सिकाउनु भयो आज?
के सिकाउनु भएन? एकचोटि भन त।
कमन सिकाउनु भयो अरे आज। सिकाउनु भयो म्यामले अस्टु। आज के सिकाउनु?
खोइ बोल्छ, लाटा भइसक्यो त तिमी किन? आज म्यामले के सिकाउनु भयो?
अनि आज को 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 साथीसँग बोल्यौ? तिम्रो साथी को छ अस्टु?
दादा।
हँ?
दादा।
कोसँग बोल्यौ?
दादासँग।
कसले चुमा गर्यौ? अस्टु, यता हेर न, मेरो मुखतिर हेर। यसै ओठ फुटाएको छ आज।
हुँ?
हेर छिटो, ओठ फुटाएको छ माथिको।
हेरौँ हेरौँ छोरा।
कसले फुटाइदियो?
छैन होला।
ओठ फुटाएको छ।
हेरौँ न ओठ कहाँबाट ओठ फुटायो?
ओ, फुटाएको छ। स्कुलमा फुटाइस्?
लड्यो स्कुलमा? अनि कसरी फुट्यो? गर्ने ठाउँ आउने भयो आज यसले। जताततै कलर गरिरहेछ, जताततै। कहाँ व्हाइट कलरमा उसले माथिबाट व्हाइट थपिदियो, इनामेल पेन्ट। ठुलो पेन्टर भएछ। आज मैले के सिकाइदिएँ एकछिन कलर गरेर, आज पुरा घरै रङ्गाइदिने भयो। ल जा जा जा, भित्र जा लिजा, ल जा, फ्रेस हुन, फ्रेस हुन जा। यहाँ हेर्नु, यसको नामा गरौँ। यहाँ हेर्नु, यहाँ हेर्नु, यसले यहाँ रङ गरिदियो। यति राम्रो वालमा यसले यहाँ रङ गरिदियो आएर आफ्नै मनले, किचनमा राम्रो देखिन्छ भनेर। यो जन्तुले हेर्नु आज के रङको जोस चढिरहेछ यसलाई, चारैतिर रङ्गी बिरङ्गी पार्न आँटिसक्यो। सकिएन? हँ, सकिएन तेरो काम? नाटक। हजुर छोरा, यहाँ आऊ, राजा आऊ, आऊ त। के भयो? के हजुर? के चाहिएन तिमीलाई अरे? किन? किन चाहिँदैन? हजुर? हँ?
नानु बाबा नि नानु।
कहाँ जानु?
बेनीलाई दिइहाल्नु।
के दिनु बेनीलाई?
ट्रक।
तिमी नहाँक्ने? तिमी जेसिबी नलिने अब? ल ठिक छ त, म जेसिबी उसैलाई दिन्छु त, तिमीलाई दिन्न त। लागिहाल्छ नि भोइलेट कलर। ल छिटो गर, छिटो गर, सक्यो। खुट्टामा किन लगाउँदैछस्? त्यो कलर छुट्दैन त खुट्टामा। बा, सबै टार्पिन्टल सकिन आँटिसक्यो। ओ, के हो छोरा? के भयो? के भयो? अरे बिचरा छोरा टेन्सन भइसक्यो यार। गुगु खान्छ, उसलाई खुवाउनु छैन, खालि काम गर्नु छ, जे पाए त्यही चारैतिर रङ्गी बिरङ्गी पार्नु छ। त्यहाँ कसरी जान्ने भनेर गर्नु भने त्यहाँ कलर भन्ने लिजा के सोचेर गरिस् त्यसले त्यहाँ? राम्रो देखिन्छ भनेर?
हो, यो त भोइलेट कलर जस्तै लाग्यो क्या, किनकि
ए, बिहानदेखि कलर गरिरहेको छ, व्हाइट छ, त्यसलाई भोइलेट लाग्यो।
व्हाइट चाहिँ छैन।